आरजेको डायरी। विस्मृत र अवचेतन मनको वास्तविक आवाज। कविता। मैले कवितामा देश लेखिन, देश लेखेँ। मैले कवितामा देश लेखिन, देश लेखेँ। मैले कवितामा देश लेखेँ भने अलिकति वर्षौंका पुराना सपनाहरू, भरे अलिकति आला काँचा रहरहरू। सोचे सुरुवात नै अपुरो भयो र भरे टनाटन उन्मुक्तिका उडानहरू। लेख्दा लेख्दै प्रकट भए पोखिन अलिकति गेरु पहेँलो रङका कुटिल वञ्चनाहरू। हो, त्यहीँबाट हो वक्ररेखा हिँड्न थालेका शब्दहरू। लेख्दा लेख्दै स्वयं शब्द बनेको हुन सक्छ धागो रहित सियो, छेड्न उद्यत हुन सक्छ अहमको मगज। मैले कवितामा देश लेखेँ। लेख्दा लेख्दै स्वयं शब्द बनेको हुन सक्छ भूकम्प। लेख्दा लेख्दै स्वयं शब्द बनेको हुन सक्छ भूकम्प, भत्काएको हुन सक्छ आदर्शको मिथ्या जग। लेख्न त लेखेकै हुँ कविताभरि देश। लेखिएन छन् सगरमाथा लालीगुराँसका फुलबुट्टे महिमाहरू। लेख्न त लेखेकै हुँ कविताभरि देश। लेखिएन छ पहाडी सौन्दर्य मूल्य, भजन कीर्तन स्तुतिहरू। म ऐना होइन जो केवल देखाइ बस्छ परतको अभेद्य मुखाकृति। म पट्टु होइन जो केवल रटी बस्छ शासकले सुन्न चाहेको भक्तिगान। खै कुन माटोमा खडा छ भुइँ मान्छेका सिपबाट निर्मित सगरमाथा? खै कुन बाटोमा खडा छ भुइँ मान्छेका सिपबाट निर्मित सगरमाथा? कसले लुकाइदिएका हुन् उनीहरूकै बुँद बुँद पसिनाहरूबाट निर्मित अर्को बागमती, अर्को कोशी, अर्को नारायणीहरू। देश खोज्न त गर्नुपर्छ उत्खनन, गुमनाम खण्डित पसिनाहरूमा क्रीडामय स्नान गर्ने अनुहारहरू। कसरी उम्रियो होला यही माटोमा फलेको हाँगो नझुक्ने सिद्धान्त? किन सिक्दैन यो समाज लज्जावती झारबाट हार्दिक नम्रता? किन कोही बताउँदैनन् कुन शास्त्रीय मन्त्रले फुकफाक गरेपछि, कुन लोकमा बग्ने जलले स्नान गरेपछि हुने हो पवित्र वर्णाश्रमको श्रापित फेद? किन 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 कोही बताउँदैनन् कुन शास्त्रीय मन्त्रले फुकफाक गरेपछि, कुन लोकमा बग्ने जलले स्नान गरेपछि हुने हो पवित्र वर्णाश्रमको श्रापित फेद? मलाई इतिहासमाथि पनि सन्देह छ। के मनु साँच्चै ईश्वरकै रचना हुन्? यति बुझौं, भ्रमहरू सधैँ बलवान रहँदैनन्। एक दिन भोकहरूले पढ्नेछन् भोक भोकै भोकै कविता, पढ्नेछन् घेराउमा अगाएका विद्वताहरू, अनि भोकहरूले नै गर्नेछन् पुनर्लेखन देशको परिभाषा। यति लेख्दा हुन सक्छु म शासकलाई बिज्ने कसिङ्गर, गरिदिन सक्छ घोषणा देशद्रोही, किनकि मैले कवितामा देश लेखिनँ, देश लेखेँ।